नक्कली भुटानी शरणार्थीको फाईल दाबिसकेका थिए, हराइसकेको थियो, फाईल खुलो, मान्छे पकडा पर्यो, सुरुवात भयो।
हो, भुटानी शर्णार्थी प्रकरणको फाइलमा आर्जु देउवा अब पक्राउ पर्ने हतपट्टि लाग्छ होइन उनको हातमा।
धेरै अब पकडा, अब सुन्नु, त्यही गर्न खोजे बापत त्यतिखेर नक्कली भुटानी शर्णार्थी प्रकरणमा जाकिने भइयो भनेर त्यतिखेर सारिएको छ, खोज्ने मान्छेलाई पोस्टबाट सारिएको छ।
हो हो हो, सारियो, हो,
अब उहाँले आफ्नो हातमा त्यो भेट्टाइसकेपछि र बयान जुटिसकेपछि र प्रमाण पुगिसकेपछि हतकडी घरलक्कै लाग्छ आर्जु म्याडम, मन्जु म्याडमहरूलाई
हतकडी लाग्छ होइन, यसमा दुई मत छैन।
हतकडी लाग्छ। तर शेरबहादुर देउपालाई र आर्जु देउपालाई सिङ्गापुर, अमेरिकातिर कतातिर भाग्ने मौका चाहिँ किन दिएको? उनीहरूलाई चाहिँ कुन चाहिँ उपचार नेपालमा भएको थिएन?
रातारात बसेर जुन मिटिङ गरिरहेका छन् यिनीहरूको खेल चाहिँ के होला अब? के यिनीहरूको भाग्ने?
यिनीहरू अब बस्नु कसरी, यसले नछोड्ने भयो, बस्नु कसरी भन्ने कुरा छ यहाँ।
हो, बस
बस्नु पर्यो। अब अहिलेको आइजिपी चाहिँ अब गृहमन्त्रीले पनि कुरो अब बुझिसक्नुभयो, काम गरिएन भने मलाई फाल्ने रहेछन्, दर चालले खुटो नकमाइकन प्रमाण पुर्याएर न्यायसङ्गत हिसाबले अपराधीहरू पक्रिन्छु भन्ने हिम्मत उहाँमा पनि आयो, प्रधानमन्त्रीमा पनि आएको देखियो देखियो।
बुझिसक्नुभयो। हो हो, त्यो हिम्मत आँट देखियो होइन। अब केही समय लुलो लङ्गोटो जस्तो देखिए पनि अब फेरि त्यो जोस आँट जाग्यो होइन।
अहिले किनभने नि होइन उनीहरूले सुरुमा चाहिँ अब यो कानुनी प्रक्रिया पुर्याउनपट्टि लागेका छन् भन्ने कुरो र प्रमाण जुटाउनपट्टि लागेका छन् भन्ने कुरो लाग्यो। त्यसकारण 23 गतेका अपराधीहरू पनि मान्छे ज्याममै पकडा पर्छन्।
अब झ्याम झ्याम पक्राउ पर्छ।
नेपाली जनताले यो त्यो सुखद दिन देख्छन् जब ती भ्रष्टाचारीका हातमा हत्कडी लाग्छ र जेलमा कोचिन्छन्।
23 र 24 गते दमन गर्नेहरू, दमनकारीहरूलाई, ती राज्य सत्तामा जुन प्रमुख भएर बसेका व्यक्तिहरूलाई नयाँ आइजिपी दानबहादुर कार्कीले चाहिँ पछि हट्नुहुन्न होला, डन्डा चलाउनुहुन्छ होला, कानुन डन्डा यी व्यक्तिहरूमा।
हो, ती व्यक्तिहरूमा मलाई सबभन्दा ठुलो कुरा अब हामीलाई अहिले केही दिन धैर्य गरेको चाहिँ किनभने जाँचबुझ आयोग बनाएको छ,
हो, जाँचबुझ आयोग बनेको छ, गौरी बहादुर कार्कीको नेतृत्वमा बनेको छ, 3 महिनाको म्यान्डेट लिएर।
छानबिन आयोग भन्नुहोस् नेतृत्वमा हो, र त्यो त्यहाँ रहने आयोगमा रहने सबै व्यक्तिहरू काबिल हुनुहुन्छ र उहाँले दुधको दुध पानीको पानी गर्नुहुन्छ।
अहिले आइजिपी पनि त्यस्तै आए।
आइजिपी पनि त्यस्तै आउनुभयो। त्यसकारण 23 गतेको घटनाबाट बच्चा मार्नेहरू उम्किनु हुँदैन,
अब ओलि लेखकहरू पक्राउ पर्छन् होइन, यसमा दुई मत छैन।
सम्भावना चाहिँ अब चाहिँ बढ्यो।
रवि लामिछानेको केस अब यही बिहिबार जुन अब तुलसीपुर उच्च अदालतमा फेरि पनि जुन अरू अन्य फाइलहरू चाहिँ मगाउन झिकाउन माग गरिएको थियो, अब के अब फेरि अदालतबाट छुट्ने अवस्था बन्ला कि नबन्ला, के कस्तो तपाईँले के बुझ्नु भएको छ?
होइन, छोड्ने जस्तो बुझेँ मैले, किनभने प्रधानमन्त्रीले पनि पहिला भनिसकेको आफैले पनि अत्याचार भयो भनेर एमालेका सहकारी ठगहरूलाई चाहिँ
होइन, रवि लामिछानेलाई छोड्नै पर्ने आवश्यकता हो र त्यस्तो
होइन, तपाईँले राख्नुहुन्छ भने एमालेका ठगहरूलाई पनि राख्नु न त, किन तपाईँले चाहिँ डबल स्ट्यान्डर्ड गर्नुहुन्छ?
आवश्यकता हो, आवश्यकता हो रविको।
मुलुकमा आवश्यकता त हो नि। हामीलाई त रवि लामिछाने जतिको दह्रो गृहमन्त्री खोजेको जसले घराप घराप पार्न सकेका थियो। हाम्रो अहिलेको गृहमन्त्रीले सुरुमै हिम्मत गरिदिएर 23 गतेका अपराधीलाई चाहिँ झ्यापै पारिदिएको भएदेखि
रविको महसुस हुने थिएन, पुराना दलहरू फेरि आउँदैनन्, आउन सक्दैनन् भनेर।
महसुस हुने थिएन।
फेरि हेर्नुहोस् त,
बाहिर निक्लिएर हिँड्न सकेका छैनन्, दुलाभित्र लुक्या छन्, घर नबसेर डेरा नपाएर बिजोग भएर रोएर बसेका छन्, अनि तिनीहरूले चुनाव जित्छन्।
हेर्नु न, नेकपा एकीकृत बनेर 10वटा दलहरू मिलेर एकीकृत बनेका छन्।
10वटा 20वटा जति बनाए पनि ती नेता
देख्नु न प्रचण्डको हविगत के गर्दैछन् उनले, 10वटा मिलेर एक ठाउँमा आएका छन् एकीकृत।
उहाँहरू भनेको चाहिँ होइन होइन, यसो छ, उहाँहरू 10वटा 20वटा 25वटा 100वटा जति मिले पनि भयो, किनभने नमिल्दाखेरि पक्रिने भइहाले, ख्याल ख्याल गर्दा गर्दै नपत्याउँदो तालले झ्यापै पार्ने भइहाले, हतकडी लगाएर हालिदिइहाल्छन्। चाइनामा भर्खरै एउटा मन्त्रीलाई, पूर्व कृषिके मन्त्रीलाई आज हान्दैछन्, आज झुन्ड्याउँदैछन्। अरू मुलुकमा झुन्ड्याउँछन् भ्रष्टाचारीलाई, गोली हानिदिन्छन् करप्टेडहरूलाई। यो मुलुकमा चाहिँ करप्टेडको डरले जनता डराउनु पर्ने, हामी डराउनु पर्ने करप्टेडहरूको कारणबाट। त्यसकारण यो हुन सक्दैन। त्यति मात्रै होइन, यो यति होल्डिङ प्रकरण भन्छ त्यो छ नि, ट्रस्ट छ नि, नेपाल ट्रस्ट, नेपाल ट्रस्टको जग्गामा 5 अरब जति खाएको भन्ने कुरा निक्लिएको छ।
हो हो हो, नेपाल ट्रस्टको जग्गा खानेहरू जुन हो
त्यसैमा हतकडी लाग्ने सम्भावना पनि देख्छु म चाहिँ,
भ्रष्टाचारीका फाईल एक एक गरी खुल्छन् होइन। अब
खुल्छन् भन्ने लाग्यो। सुरुमा अब त्यो 23 गतेको घटनामा कारवाही नगरेको देख्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यूहरूप्रति सम्पूर्ण नेपाली जनताहरूले निराशा व्यक्त गरे र यो त भएन, चेन्ज नै गर्नुपर्छ भन्ने हिसाबमा पनि गए।
हो हो गरे।
अझै पनि त्यो यदि कारवाही नहुने हो भने आन्दोलन गरेर भए पनि फाल्छन्, यो पक्का छ,
हो। तर डाक्टर साहब कतिले हजुर
पक्का छ। तर अब अहिले आएर चाहिँ के भयो भने अलिकति सरकारका पोजिटिभ कुराहरू देखिन थाले है।
हो
किनभने केही मान्छेहरू नक्कली भुटानी शर्णार्थी प्रकरणको मान्छे एउटा पकडा पर्यो
पक्राउ परे बयान लिने क्रम पनि जारी रहेको छ र त्यही नक्कली भुटानी शर्णार्थी प्रकरणमा छानबिन गरेका जुन अहिले आइजिपी बन्दै हुनुहुन्छ दानबहादुर कार्की
हो। अब कुरा मजा मलाई यसमा लाग्यो।
सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
यतिखेर नयाँ आइजिपी दानबहादुर कार्की आज नियुक्ति हुँदै हुनुहुन्छ।
हजुर हजुर
चन्द्र कुबेर खापुङ चाहिँ आज विदाई हुँदै हुनुहुन्छ।
हजुर।
नयाँ आइजिपीलाई कसरी हेर्नु भएको छ? अब जुन योभन्दा पहिलाका छन् चन्द्र कुबेर खापुङजीले जुन 87, 88 दिनको जुन उहाँको आइजिपीको कार्यकाल जुन एउटा दुःखदायी भयो, जुन उहाँमाथि लागेको धब्बालाई मेटाउने अवसर पनि पाउनु भएन, जुन जेनजी आन्दोलनमा जुन विध्वंस पछि प्रहरीले चाहिँ आफ्नो हतियार बुझाएर हिँड्नुपर्ने अवस्था पनि थियो, निराशा पनि थियो। फेरि अब यतिखेर जेनजीको सरकारले नयाँ आइजिपी बनाउँदैछ र कतिले यो आरोप पनि लगाएका थिए कि यो पहिलाको जुन चन्द्र कुबेर खापुङ जुन आइजिपी ज्यू चाहिँ जुन पहिला दलगत तरिकाले चाहिँ दलले छानेको कारणले चाहिँ उहाँले चाहिँ दलहरूका नेताहरूलाई पक्राउ गर्नमा चाहिँ असहजिलो भएको थियो। अब चाहिँ केही सहज हुनेछ, जेनजीका मागहरू पुरा हुनेछन्, भ्रष्टहरूलाई पक्राउ गर्नेमा अब पछि हट्ने छैन सरकार भन्ने कुरा पनि आएको छ। अब नयाँ आइजिपीलाई कसरी हेर्नु भएको छ, यहाँबाट जाउँ सर।
सर्वप्रथम नयाँ आइजिपी ज्यूलाई मेरो तर्फबाट हार्दिक बधाई छ। तपाईले सुशासनको लागि, भ्रष्टाचार विरुद्धको लागि, मुलुकमा अमन चयन र शान्ति स्थापना गर्नको लागि सफल हुनुहुनेछ, त्यसको लागि शुभकामना।
हो हो हो
निवर्तमान आइजिपी उहाँ र म त एउटै जिल्लातिरका मान्छे हौँ खासमा भन्ने हो भने, तर उहाँलाई चाहिँ 11th आवरमा आएर 23 गतेको घटना,
हो हो हो
ती नाबालक र निहत्था जनताहरू टाउकामा र छातीमा गोली हानेर मारेको कुरा छ।
हो हो
र अहिले सोसियल मिडियाहरूले के भन्छन् भने उहाँले नेता जोगाउने काम गर्नुभयो, हामी गोली हान्न विवश भयौँ भन्नुभएको थियो। तर धेरैतिरबाट कुरा बुझ्दा गोली हानेर मारिहाल्नुपर्ने ती स्कुलका झोला बोकेका साना भाइ बहिनीलाई मार्नुपर्ने अवस्था रहेन रहेछ,
हजुर हो। अब के त अब जुन अहिले नयाँ आउने आइजिपी दानबहादुर कार्कीजीले जुन एउटा उहाँले जुन आफू योग्यता क्षमता अनुसार उहाँ आइजिपी बन्नुभयो भनेर पनि चर्चा पनि छ, साहसी निडर व्यक्ति पनि भन्ने कुरा भएको छ। अब के त अब भ्रष्टाचारीहरूमाथि जसरी हिजोका दिनमा जुन बाहिर हल्ला चले अनुसार सामाजिक सञ्जालमा प्रश्न उठे अनुसार गृहमन्त्री ओमप्रकाश अर्याललाई नै असहज हुने तरिकाले चाहिँ अहिले पूर्व, अब त पूर्व नै भन्दा हुन्छ, पूर्व आइजिपीज्यूले चाहिँ सहयोग गर्नु भएन भन्ने कुरा थियो। अब के त्यो सहज तरिकाले चाहिँ अगाडि बढ्छ होला?
बढ्छ। मलाई के लाग्छ भने उहाँहरूले चाहिँ धेरैवटा कुरा राम्रो काम गरेर सुनौलो अक्षरमा नेपालमा नाम लेख्ने अपर्च्युनिटी थियो होइन। मलाई अहिले चाहिँ के लाग्छ भने अहिलेको आइजिपीले चाहिँ नम्बर 1 उहाँ करिब करिब 3 वर्ष जति आइजिपी हुनुहुन्छ,
हो 25 महिना लगभग 2.5 वर्ष।
25 महिना 2.5 वर्ष भनौँ न, त्यो आफैमा राम्रो हो होइन।
हो हो हो
राम्रो 2.5 वर्षसम्म काम गर्नु छ भनेपछि हतारिनु पनि परेन
हो हो
र एउटा दृढ मनोबलले काम गर्नुहुन्छ।
हो
र दृढ मनोबलले काम गरिएन भने के हुँदो रहेछ भन्ने कुरा उहाँले प्रश्न बुझिसक्नुभयो, बुझेको छ।
हो हो
त्यसकारण उहाँले भ्रष्टाचारीहरू पक्रिनु हुन्छ। र त्योभन्दा पनि ठुलो कुरा 23 गतेको घटना जुन छ नि, जुन 23 गतेको घटना नेपालमा जुन घट्यो
हो हो
त्यो घटना कतै चैत्र 15 गते तिनकुनेतिर पनि एउटा प्रोग्राममा घटना घटेको छ र मान्छे मारिएका छन्।
हो मारेका छन्।
त्यसरी मान्छे मार्दाखेरि चाहिँ आन्दोलन दबिँदो रहेछ भन्ने हिसाबबाट 15 गते पनि 23 गते पनि गोली चलेको मान्छेले आशंका गरेका छन्, दुई चारजनालाई भुटिदिएपछि सकिजान्छ भन्ने हिसाबबाट गोली हानिएको छ।
हो 23 गते पनि त्यसरी दमन गरियो। हो हो
र त्यही आयोजकहरूमध्ये र जिन्जीहरूले नि अहिले के भनेका छन् भने त्यो भोइस मसँग रेकर्ड छ।
हो हो
हामी अगाडि बढ्दै थियौँ, खासै त्यहाँ ब्यारिकेड पनि थिएन, एउटा धागोले डोरीले बाँधेको थियो।
हो।
अलिक आन्दोलन अलि मान्छे धेरै भएपछि पछि ब्यारिकेड थपियो।
अब के त डाक्टर साहब, 23 र 24 गते दमन गर्नेहरू, दमनकारीहरूलाई ती राज्य सत्तामा जुन प्रमुख भएर बसेका व्यक्तिहरूलाई नयाँ आइजिपी दानबहादुर कार्कीले चाहिँ पछि हट्नुहुन्न होला, डन्डा चलाउनुहुन्छ होला, कानुन डन्डा यी व्यक्तिहरूमा?
हो, ती व्यक्तिहरूमा मलाई सबभन्दा ठुलो कुरा अब हामीलाई अहिले केही दिन धैर्य गरेको चाहिँ किनभने जाँचबुझ आयोग बनाएको छ,
हो, जाँचबुझ आयोग बनेको छ, गौरी बहादुर कार्कीको नेतृत्वमा बनेको छ, 3 महिनाको म्यान्डेट लिएर।
छानबिन आयोग भन्नुहोस् नेतृत्वमा हो, र त्यो त्यहाँ रहने आयोगमा रहने सबै व्यक्तिहरू काबिल हुनुहुन्छ र उहाँले दुधको दुध पानीको पानी गर्नुहुन्छ।
अहिले आइजिपी पनि त्यस्तै आए।
आइजिपी पनि त्यस्तै आउनुभयो। त्यसकारण 23 गतेको घटनाबाट बच्चा मार्नेहरू उम्किनु हुँदैन,
अब ओलि लेखकहरू पक्राउ पर्छन् होइन, यसमा दुई मत छैन।
सम्भावना चाहिँ अब चाहिँ बढ्यो। त्यति मात्रै होइन, यो यति होल्डिङ प्रकरण भन्छ त्यो छ नि, ट्रस्ट छ नि, नेपाल ट्रस्ट, नेपाल ट्रस्टको जग्गामा 5 अरब जति खाएको भन्ने कुरा निक्लिएको छ।
हो हो हो, नेपाल ट्रस्टको जग्गा खानेहरू जुन हो,
त्यसैमा हत्कडी लाग्ने सम्भावना पनि देख्छु म चाहिँ,
भ्रष्टाचारीका फाईल एक एक गरी खुल्छन् होइन अब।
खुल्छन् भन्ने लाग्यो। सुरुमा त्यो 23 गतेको घटनामा कारवाही नगरेको देख्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यूहरूप्रति सम्पूर्ण नेपाली जनताहरूले निराशा व्यक्त गरे र यो त भएन, चेन्ज नै गर्नुपर्छ भन्ने हिसाबमा पनि गए।
हो हो गरे।
अझै पनि त्यो यदि कारवाही नहुने हो भने आन्दोलन गरेर भए पनि फाल्छन्, यो पक्का छ,
हो, तर डाक्टर साहब कतिले हजुर
पक्का छ। तर अब अहिले आएर चाहिँ के भयो भने अलिकति सरकारका पोजिटिभ कुराहरू देखिन थाले है।
हो,
किनभने केही मान्छेहरू नक्कली भुटानी शरणार्थी प्रकरणको मान्छे एउटा पकडा पर्यो
पक्राउ पऱ्यो, बयान लिने क्रम पनि जारी रहेको छ र त्यही नक्कली भुटानी शरणार्थी प्रकरणमा छानबिन गरेका जुन अहिले आइजिपी बन्दै हुनुहुन्छ दानबहादुर कार्की,
हो। अब कुरा मजा मलाई यसमा लाग्यो, त्यसकारण पनि उहाँलाई मैले धेरै
भुटानी शरणार्थी प्रकरणको फाइलमा आर्जु देउवा अब पक्राउ पर्ने हतपट्टि लाग्छ होइन उनको हातमा।
अब पकडा, अब सुन्नु, त्यही गर्न खोजे बापत त्यतिखेर नक्कली भुटानी शरणार्थी प्रकरणमा जाकिने भइयो भनेर त्यतिखेर सारिएको छ, खोज्ने मान्छेलाई पोस्टबाट सारिएको छ।
हो हो हो, सारियो, हो,
अब उहाँले आफ्नो हातमा त्यो भेट्टाइसकेपछि र बयान जुटिसकेपछि र प्रमाण पुगिसकेपछि हतकडी घरलक्कै लाग्छ आर्जु म्याडम, मन्जु म्याडमहरूलाई
हतकडी लाग्छ होइन, यसमा दुई मत छैन।
हतकडी लाग्छ। तर शेरबहादुर देउपालाई र आर्जु देउपालाई सिङ्गापुर, अमेरिकातिर कतातिर भाग्ने मौका चाहिँ किन दिएको? उनीहरूलाई चाहिँ कुन चाहिँ उपचार नेपालमा भएको थिएन, कुन चाहिँ उपचारका लागि गएका हुन्, त्यहाँ हामीलाई डाउट भइरहेछ। तर इन्टरपोल लगाएर भए पनि छोराछोरी बिक्री गर्ने, पैसा खाने
अहिलेका अब बन्दै गरेका प्रहरी प्रमुखज्यूले इन्टरपोल लगाएर भयो भने जसरी हुन्छ
भए पनि पक्रिनु पर्यो, हतकडी लाउनु पर्यो, प्रमाण पुग्छ, त्यो प्रमाण पुग्ने भयो भनेर डरले नि सरकार परिवर्तन गरेको हो।
होइन। यहाँ त अब सरकार परिवर्तन भए लगतै अब जुन अब भुटानी शरणार्थी लगायतका व्यक्तिहरूका कैयौँ फाइलहरू खुल्ने भएपछि कसैको बयान लिँदै गर्दा त रातारात एक ठाउँ भेला भएर मिटिङ गरेर आएको भन्ने पनि हल्ला भइरहेको छ।
हो उनीहरू अब होइन, उनीहरू अब डराए। अब चाहिँ सुरुमै पकडा परेको भए, सुरुमै पक्डिदिएको भएदेखि 23 गतेका घटना गराउनेहरूलाई सरकार बन्ने बित्तिकै घराप्पा पक्रेर लगेर जेलमा कोचिदिएको भएदेखि टाउको यिनीहरूले उठाउने थिएनन्।
हो
पकडा नपरिसकेपछि अब उनीहरू चाहिँ आन्दोलन गरेर सरकारलाई थर्काउँदैछन्, हामीलाई पकडा, फलानालाई पक्रिस् भने सिंहदरबारमा 1 लाख मान्छे उतार्छु भनेर उल्टै धम्क्याउँदैछन्।
हो, थर्काउँदैछन्, उर्लिँदैछन् अहिले त बाहिरबाट। एमाले त हिजो देशभरि जुन आफ्नो विरोध प्रदर्शन देखायो,
हो, त्यो विरोध प्रदर्शन चाहिँ बिजोगको थियो भनेपछि एमाले सकिएछ भन्ने बुझ्यो, हामीले देख्यौँ।
पत्ता साफ भयो होइन, सकिएछ,
होइन, कुन कुन ठाउँमा कुन कुन जिल्लामा कति कति थिए भन्ने देखियो।
देखियो।
त्यसपछि उनीहरूको हरिबिजोग देखेँ मैले त।
हो, हरिबिजोग भयो होइन।
हरिबिजोगको मान्छे नै छैन
अब यो रातारात बसेर जुन मिटिङ गरिरहेका छन् यिनीहरूको खेल चाहिँ के होला? अब के यिनीहरूको भाग्ने
यिनीहरू। अब बस्नु कसरी, बस्नु कसरी, यसले नछोड्ने भयो, बस्नु कसरी भन्ने कुरा छ यहाँ।
हो? बस
बस्नु पर्यो। अब अहिलेको आइजिपी चाहिँ अब गृहमन्त्रीले पनि कुरो अब बुझिसक्नुभयो, काम गरेन भने मलाई फाल्ने रहेछन्, दर चालले खुटो नकमाइकन प्रमाण पुर्याएर न्यायसङ्गत हिसाबले अपराधीहरू पक्रिन्छु भन्ने हिम्मत उहाँमा पनि आयो, प्रधानमन्त्रीमा पनि आएको देखियो देखियो देखियो।
बुझिसक्नुभयो। हो हो, त्यो हिम्मत आँट देखियो होइन। अब केही समय लुलो लङ्गोटो जस्तो देखिए पनि अब फेरि त्यो जोस आँट जाग्यो होइन।
अहिले किनभने नि होइन होइन, उनीहरूले सुरुमा चाहिँ अब यो कानुनी प्रक्रिया पुर्याउनपट्टि लागेका छन् भन्ने कुरो र प्रमाण जुटाउनपट्टि लागेका छन् भन्ने कुरो लाग्यो। त्यसकारण 23 गतेका अपराधीहरू पनि मान्छे झ्याम्मै पकडा पर्छन् र नक्कली भुटानी शर्णार्थी प्रकरणका पनि पकडा पर्छन् र जुन नेपाल ट्रस्टको नाम भनेर चाहिँ जुन 5-10 अरब रुपियाँ खाएका छन् सोसियल मिडियामा आयो, प्रमाणित उनीहरूले गरिसके।
अब झ्याम झ्याम पक्रा पर हो हो हो
अब हतकडी लाउन बाँकी छ।
हो।
हामी हेर्दै जाउँ, नेपाली जनताले त्यो सुखद दिन देख्छन् जब ती भ्रष्टाचारीका हातमा हतकडी लाग्छ र जेलमा कोचिन्छन्।
तर डाक्टर साहब कतिले भन्दैछन् कि अब यो अन्तरिम सरकार जुन पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा बनेको सरकार अब 6 महिनाको म्यान्डेट लिएर बनेको सरकार हो, यो पनि चुनावी माहौलको लागि मात्रै बनाउनको लागि। कतिले भन्दैछन् अहिलेका आइजिपी भनेका लगभग 25-26 महिनाको लागि बन्दैछन्, लामो समय सबैभन्दा लामो कार्यकालको लागि बन्दै गरेका आइजिपी दानबहादुर कार्कीजीले के यो 2-3 महिनाको लागि यो सरकारको लागि चाहिँ काम जसरी अडिग भएर गर्लान् कि या फेरि जुन फागुन 21 पछि आउने सरकारको लागि खटिन्छन् काम?
होइन होइन,
कतिले भन्दैछन् अहिले यो अन्तरिम सरकारको लागि भए पनि जुन दानबहादुर कार्की पछि हट्नेछन् त्यति साहस देखाउने छैनन् भन्ने कुरा आएका छ।
यसो छ, बागमतीमा धेरै पानी बगिसक्यो। एउटा कुरो त फागुन 21 मा इलेक्सन नै हुन्छ कि हुँदैन भन्ने कुरो छ। जिनजीले उनीहरूको माग भनेको के थियो पुरा भएको छैन।
हो, छैन,
नेपालमा कसैले पनि मध्यावधि चुनाव मागेको थिएन, त्यसकारण त्यो चुनावै हुन्छ कि हुँदैन टुङ्गो छैन, नम्बर 1।
थिएनन्।
नम्बर 2, प्रधानमन्त्रीले चाहनुभयो भनेदेखि सरकारले चाह्यो भने अध्यादेश ल्याउन सक्छ, इमर्जेन्सी लाउन सक्छ, सैनिक शासन लाउन सक्छ, इलेक्सन नै भएन भने यही सरकार जान सक्छ 2-4 वर्ष।
हो,
अर्को कुरो दल विशेषहरू जुन छन्, दल विशेषहरू जुन हुनुहुन्छ, दल विशेषहरूको चाहिँ
चुनाव बन्ने माहौल अवस्था छैन, चुनाव बन्दैन।
जिनजीका माग पुरा भएनन्, बेसिक माग पुरा भएनन्
जेन्जीतिर त पिठ्यु फर्काएको छ यो सरकारले।
भनेपछि इलेक्सन नहुने सम्भावना धेरै छ। इलेक्सन खोजेका छैनन् कसैले। अब इलेक्सन हुने नि भयो, ल
तर यतिखेर त अब इलेक्सनको लागि अगाडि बढिरहेका छन् दलहरू त।
इलेक्सन हुने भयो अरे, होइन, इलेक्सन हुने भयो अरे मानौ भनेपछि हिजोका दल विशेषका तिनै नेताहरू आउँदैनन् फेरि।
हो हो,
अब नयाँ मान्छे, नयाँ जेनेरेसन, नयाँ स्पिरिटका मान्छे आउँछन् जो भ्रष्टाचार विरोधी हुन्छन्।
होइन, तपाईँले कसरी भन्न सक्नुहुन्छ यी पुराना दलहरू फेरि आउँदैनन्, आउन सक्दैनन् भनेर?
बाहिर निक्लिएर हिँड्न सकेका छैनन्, दुलाभित्र लुक्या छन्, घर नबसेर डेरा नपाएर बिजोग भएर रोएर बसेका छन्, अनि तिनीहरूले चुनाव जित्छन्।
हेर्नु न, नेकपा एकीकृत बनेर 10वटा दलहरू मिलेर एकीकृत बनेका छन्।
10वटा 20वटा जति बनाए पनि ती नेता
देख्नु न प्रचण्डको हविगत के गर्दैछन् उनले, 10वटा मिलेर एक ठाउँमा आएका छन् एकीकृत।
उहाँहरू भनेको चाहिँ होइन होइन, यसो छ, उहाँहरू 10वटा 20वटा 25वटा 100वटा जति मिले पनि भयो, किनभने नमिल्दाखेरि पक्रिने भइहाले, ख्याल ख्याल गर्दा गर्दै नपत्याउँदो तालले झ्याप्पै पार्ने भइहाले, हतकडी लगाएर हालिदिइहाल्छन्। चाइनामा भर्खरै एउटा मन्त्रीलाई, पूर्व कृषिके मन्त्रीलाई जो आज हान्दैछन्, आज झुन्ड्याउँदैछन्, अरू मुलुकमा झुन्ड्याउँछन् भ्रष्टाचारीलाई, गोली हानिदिन्छन् करप्टेडहरूलाई। यो मुलुकमा चाहिँ करप्टेडको डरले जनता डराउनु पर्ने, हामी डराउनु पर्ने करप्टेडहरूको कारणबाट। त्यसकारण यो हुन सक्दैन, यो हुन सक्दैन। करप्टेडहरू को को रहेछन् लिस्ट भइसक्यो, प्रमाण जुटाउँछन् र अब जनता
अब डाक्टर साहब तपाईँले भन्दै गर्दा यी पुराना दलहरू पत्तासाफ हुन्छन् भन्दै गर्दा नयाँहरू पनि एकता हुन सकेनन्, एक ढिक्का भएर अगाडि बढ्न सकेनन्। अब त यही पुराना दलहरूका हाली मुहाली हुने अवस्था बन्यो नि त साहब।
हो होइन,
हेर्नुहोस् त, सडकमा नयाँ युवा, जनताले चाहेका युवाहरूले रोजेका व्यक्तिहरू पनि छताछुल्ल छरपष्ट भए, एकता हुन सकेनन्, एक ढिक्का हुन सकेनन्। बालेन शाह एकातिर कुर्लिएका छन्, कुलमान घिसिङ कुलमान घिसिङ एकातिर, हेर्नु न अब यो तालले पनि नेतृत्व बन्छ, निर्णायक ढङ्गले पुराना दललाई लहर्ने अवस्था बन्छ।
होइन, यहाँ यसो छ होइन, हामीले चाहेको चाहिँ के थियो भने नयाँ जेनेरेसनहरूबाट चाहिँ, नयाँ यङ मान्छेहरूबाट चाहिँ सबै एक ढिक्का भएर लडिदिएदेखि अथवा एउटै चुनाव चिन्हबाट लडिदिएदेखि चाहिँ पुराना दलहरू विस्थापित हुन्छन्।
हो हो
अब नेपाली काङ्ग्रेसको त्यो हिजोको शान पनि छैन, किनभने अध्यक्ष पार्टीको सभापतिको हविगत देखिहालियो।
हो हो
उहाँलाई घरमा पुर्याएर छुट्टीका दिन रातो पासपोर्ट दिइएको छ, उहाँलाई सिङ्गापुर भाग्न दिइएको छ, सम्पत्ति शुद्धिकरणको अहिले छानबिन भइरहेछ, त्यो घरमा डढेको त्यो पैसा आयो कहाँबाट, हतकडी लाग्नु पर्थ्यो।
हो।
त्यसकारण सरकारले यो कुराको एन्सर नेपाली जनतालाई दिनु पर्यो। भ्रष्टाचारी प्रमाणित भइसकेका छन्, त्यो पैसा आयो कहाँबाट, भ्रष्टाचार नगरी आएन।
होइन, तपाईँले कसरी भ्रष्टाचारी प्रमाणित भएको भन्नुहुन्छ? फेरि
नक्कली भुटानी शर्णार्थी प्रकरणमा आइरहेछ त, कुरो त त्यही भएको छ त, हो अनुसन्धानमै छ, भएस यति यति बुझाएको भनेर त आइसक्यो र त डरले त्यो एकजना झा पक्रिसकेपछि उहाँहरू भाग्नु भएको होइन, यो समीकरण बदलेको होइन।
अनुसन्धानमै छ नि त। हो,
उहाँहरूलाई डर छैन भने किन जानु पर्यो त मुलुक छोडेर बाहिर रातो पासपोर्ट बनाएर? फेरि त्यो रातो पासपोर्ट बनाउने पनि त्यहाँ गएर लिनुपर्छ परराष्ट्र मन्त्रालयमा, लिने सम्बन्धित ठाउँमा, सिडिओ कार्यालयमा।
होइन, उहाँको बेडमै पुग्यो अरे घरमा।
बेडमा चाहिँ पासपोर्ट पुर्याउने त्यो हुँदैन। त्यो भनेको चाहिँ सम्पूर्ण नेपालीहरूको अपमान गरेको हो।
हो,
पुर्याउने व्यक्तिलाई जेलमा कोच र त्यो पासपोर्ट रद्द गर, किनभनेदेखि त्यो हामीलाई अब के लाग्यो
होइन, यो सरकारले हिम्मत आँट गर्ला भने त्यसरी चाहिँ पासपोर्ट रद्द गर्ने, ओलीजीलाई हतकटी लगाउने।
होइन, होइन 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 गर्ने छाँट देखियो। अहिले अलिकति म अप्टिमिस्टिक भएको छु, किनभने त्यो जुन नेपाल ट्रस्टको जग्गा प्रतिबाट चाहिँ 2-4 दिनभित्रैमा मान्छेमा हत्कडी लाग्ने कुरा आइरहेछ सोसियल मिडियामा, हेर्नु है।
हो,
त्यसो भएको हुनाले गर्छन् कि भन्ने एउटा होप आयो। केही मान्छे पक्रा नै परे, नक्कली भुटानी शरणार्थीको फाइल खुलो, त्यो फाइल खुल्ने बित्तिकै आर्जु खाँड र मन्जु खाँड, आर्जु देउबा र मन्जु खाँड यिनीहरू कता कता भाग्या छन् होइन।
खुल्यो। हो, भागेका छन्, भाग्छ यतिखेरको समयमा त।
त्यसै गरेर
कहाँ लुक्ने, कहाँ जाने, कता बस्ने भनेर तर्सिरहेका छन्, रातभरि निद्रै लाग्दैन रे।
निवर्तमान उनीहरूलाई निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको स्वकीय सचिव हो कि कुन चाहिँ सचिव एउटा के राजेश बज्राचार्य कि के भन्नेले 1 करोड बालटारमा खाएको प्रमाण त्यसको पनि जुटिसकेको छ।
हो,
भनेपछि यी सबै जानु पर्यो जेलमा। आफ्ना छोराछोरी आफ्ना दाजुभाइहरूलाई नक्कली भुटानी बनाएर पैसा खाने, मुलुक जनता रुवाउने, जनता मारा भ्रष्टहरूलाई हाल्न पर्छ जेल। अहिलेको आइजिपीमा त्यो हिम्मत छ, हेर्दै जानु।
त्यो आइजिपीले गर्नुहुन्छ नि, अहिलेको आइजिपी दानबहादुर कार्कीजीले गर्नुहुन्छ है।
उहाँले पक्रिने हो, पक्रिन त हाम्रो खापुङ सरले नि पक्रे हुन्थ्यो, तर उहाँले अब होइन होइन, अब उहाँ चाहिँ अब जाने बेला भयो, फेरि प्रधानमन्त्रीले न्याकेको होला, हुँदो निवर्तमान प्रधानमन्त्रीले खबरदार भने होला, के होला उहाँहरूको म बुझ्दिनँ, उहाँले हिम्मत गर्नु भएन, जाने बेला भएको हुनाले झन्झट नगरौँ, रिस्क नमलौँ भनेर जानुभयो, तर उहाँको राम्रो इमेज चाहिँ बनेन।
हो, होइन, खापुङ त अब आजबाट चाहिँ उहाँ चाहिँ विदाय हुँदै हुनुहुन्छ, उहाँ चाहिँ अवकाश लिँदै हुनुहुन्छ।
तर अहिलेको आइजिपी प्रति चाहिँ नेपाली जनताको ठुलो विश्वास छ।
हो हो, विश्वास
मरेर बरु जानुहुन्छ, भ्रष्टाचारी छोड्नुहुन्न, खबरदार भ्रष्टाचारीहरू तिमीहरूका दिन सकिए सकिए, अब त सकिए।
दिन सक्यो होइन, अब अन्तिम दिन
किन भन्नु न, अब यता जिन्जी उठिगयो, जिन्जीको कारणबाट सम्पूर्ण नेपाली जनता नेपालमा भएका पनि र विश्वभरि छरिएका नेपाली
सत्ताको पावर पहुँच सबै खोसिसकेका छन् जेनजीहरूले,
जेन्जीले त अहिले उनीहरू पऱ्यो भने फेरि भोलि निक्लिहाल्छन्, एक ढिक्का भइहाल्छन् नि, एक ढिक्का हुन्छन्।
भइहाल्छन्। हो हो
त्यसकारण जेन्जीले यति राजनीतिक चेतना फैलाइदिए कि कसैको पनि हिम्मत दम छैन।
हो।
अहिले त म अब
तर ओलीजीले अझै पनि गुन्डुबाट जुन आतङ्क तरिकाले जुन दिइरहनु भएको छ नि, हामीलाई कसैले छुन सक्छ, हल्लाउन सक्छ, छानबिन आयोगलाई त म टेर्दिनँ, जसले जता जता बयान लिए भन्छ म त्यतै त्यतै जान्छु, मान्छु, सुशीला सरकार यो हाउको सरकारलाई म मान्छु भन्ने तरिकाले दिइरहनु भएको छ त अझ।
हजुर हजुर हुन्छ, उहाँलाई शुभकामना छ, नमान्नु ठिक छ नि, उहाँलाई शुभकामना छ होइन। अब तपाईँले नमान्नु, छानबिन आयोगलाई पनि नमान्नु, तपाईँले केही गरेको छ भने त्यसलाई पनि नमान्नु, नेपालको नियम नमान्नु, कानुन नमान्नु, संविधान नमान्नु, होइन, हुन्छ नि, शुभकामना छ, यस्तै यस्तै बुद्धि आइराखोस्।
हो, होइन, यस्तो यस्तो बुद्धि चाहिँ यो अनर्गल बोल्ने, यो उटपटाङ उटपटाङ गर्ने यो बुद्धि चाहिँ कहाँबाट आउँदो रहेछ?
त्यो बुद्धि चाहिँ खोइ कहाँबाट आयो, त्यो चाहिँ अब अब उहाँलाई भेटिँदैन। अब कता यो गुन्डु कि कुन भन्ने ठाउँमा महेश बस्नेतको सुरक्षा घेरामा बस्नु भएको छ अरे।
हो, अहिले त त्यहाँ गुन्डु एरियाका सर्वसाधारणहरू पनि त्रसित बनेको अवस्था छ।
अब
अब त्यहाँ
होइन, गुन्डुबाट खेद्दैछन् भन्ने सुनिया हो।
ए गुन्डुबाट खेद्दैछन् ओलीलाई, झोली कुम्ली कुटी बोक्दै हिँड्छ
त्यस्तो कुरा पनि सुनिँदैछ। त्यहाँ युवाहरूलाई, त्यहाँका बासिन्दाहरूलाई
होइन, बालकोटबाट गुन्डु पुग्यो, गुन्डुबाट पनि लखटिन्छन् अब।
होइन, गुन्डुमा त्यहाँका बासिन्दाहरूलाई त्रास भयो अरे।
हो
त्रास भएको कारणबाट हाम्रो ठाउँ छोडिदिनु पर्यो भन्ने कुराहरू गर्दैछन् अरे।
हो, त्यहाँबाट पनि लखटिने अवस्था होइन। अब जान्छन् कहाँ यसरी सबै ठाउँबाट लखटिँदै गएपछि?
होइन, अब कर्मको फल भोग्नुपर्छ।
हो
त्यसकारण जहिले पनि राम्रो कर्म गर्नुपर्छ।
हो
हामीले बोल्दाखेरि सत्य बोल्नु पर्यो, सोच्दाखेरि राम्रो सोच्नु पर्यो, कर्म गर्दा राम्रो कर्म गर्नु पर्यो, खराब कर्म गरियो भने जेल जान तयार हुनु पर्यो, सजाय भोग्न तयार हुनु पर्यो, जोसुकै भए पनि।
हजुर। अब डाक्टर साहब, यी नयाँ व्यक्तिहरू, जनताका आशा भरोसा रहेका व्यक्तिहरूले एकतामा एकले अर्काको अस्तित्वलाई स्वीकार्न नसक्नुको कारण के होला डाक्टर साहब?
यो यसो छ, मलाई
हेर्नुहोस् त, न त बालेन शाह मिल्न सके, न त हर्क साम्पाङ, न त कुलमान घिसिङ, न त यता राजसभा रवि लामिछानेको नेतृत्वलाई स्वीकार्न सके। रवि राजसभाबाट छुटेका व्यक्तिहरू छरपष्ट भएका छन्। एक अर्काको अस्तित्व स्वीकार्न नसक्नुको कारण के होला?
त्यो चाहिँ नेपाली नेचर हो, त्यो चाहिँ नेपालीहरूको होइन, त्यस्तो देखियो नि त।
होइन, हाम्रो संस्कार त्यही हो र भने।
त्यस्तो नभएको भए उनीहरू दलहरू कुनै जमानामा 50 लाख टाउकाको मोल राख्ने होइन, अनि त्यस्ताहरू टाउकाका मोल राख्ने र तोकिने र तोकाउनेहरू चाहिँ मिल्छन् आफ्नो स्वार्थको लागि।
हो हो हो
कुन उत्तर दक्षिण जता जता जुन जुन सिद्धान्त भए पनि मतलब छैन, प्रधानमन्त्रीको कुर्सी खान उनीहरू चाहिँ लिसो जसरी भए पनि मिल्छन्, टाँसिन्छन् लिसो टाँसे जस्तो।
मिल्छ। हो हो,
यतापट्टिका नयाँ उम्रेका मान्छेहरू चाहिँ हामी पनि कलेक्टिभली सबै पछि आफ्ना आफ्ना सिद्धान्त जे भए पनि चुनाव जित्नको लागि एक ढिक्का हुनुपर्छ भन्ने बुद्धि आउँछ कि पछि गएर सहकार्य हुन्छ कि हेर्दै जाउँ न।
हेर्नु न, अब त हेर्नु न, यता बालेन शाहले पनि अब छुट्टै आफ्नो टिमको छुट्टै पार्टी खोल्ने रे, के अरे कुलमान घिसिङले पनि उज्यालो नेपालको पार्टी अर्को बत्तीको चिम लिएर अर्को पार्टी खोल्ने रे, हेरेर हर्क साम्पाङ श्रम संस्कृति पार्टी लिएर उफ्रिरहेका छन्।
अहिलेका केटाकेटी बाटा अहिलेको जेनेरेसन
यो तालले पनि अब देशको विकास उन्नति प्रगति हुन्छ र भने
हो। त्यसो होइन होइन, अब अहिले उहाँहरूले खोल्नुभयो भने अब प्रजातन्त्रमा डेमोक्रेसीमा त्यो ल पाउनुभयो, खोल्नुभयो ठिकै छ, तर चुनावको बेलामा कार्यगत एकता पनि त हुन सक्छ नि।
हो, ए त्यो अवस्था बन्न सक्छ? चुनावको बेला चाहिँ कार्यगत तरिकाले एकता भएर गठबन्धन या कुनै उपाय लगाएर
भइहाल्छ नि, किन गठबन्धन बनाइहाल्छन् नि।
एकता हुन्छ होइन?
इन्टेलिजेन्ट छन् क्या अहिलेको जेनेरेसन भनेको, इन्टेलिजेन्ट। म त मलाई के लाग्छ,
यसको मतलब अहिले जुन बालेनले, कुलमानले, हर्कले आफ्नो पार्टी खोले भनेर विचलित हुनुपर्ने अवस्था छैन जनता, होइन?
पर्दैन पर्दैन पर्दैन, यो एकता चुनावै हुन्छ जस्तो मलाई लाग्दैन। चुनाव भइगयो भने पनि उहाँहरूले पार्टी खोलेको पछि कुनै कार्यगत एकता गर्ने कुनै कुनै एउटा त्यत्तिकै नबुझिकन खोल्नु भएको छैन, डिभाइडेड हुन चाहनुहुन्न।
हो
डिभाइडेड हुनुभयो भने एउटा सिट आउला, जितिएला कतै, अर्थ हुँदैन, व्यर्थ पनि हुँदैन।
हो,
त्यसकारण
होइन, यहाँ त यो भन्न थालिसके अहिले खुब बाहिर चाहिँ चमक चुमुक गरिरहेका छन् यिनी, के अरे बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ लगायतका अहिले मन्त्रीमण्डलमा रहेका व्यक्तिहरू, बाहिर भएका व्यक्तिहरूले भोलिका दिनमा फागुन 21 गतेपछि जितेर आउने यी ठुला दलहरूले यिनीहरूलाई छानी छानी खोजी खोजी भित्र कोच्नेछन् भनेर आकलन गर्न थालिसके।
त्यो ठिक हो।
त्यो अवस्था आउन सक्छ यदि तिमीहरू चाहिँ मिलेनौ भने भन्ने कुरा आइरहेछ।
होइन होइन, यिनीहरू चाहिँ नमिल्ने, एक आपसमा नमिल्ने हो।
हो हो
अनि त्यसपछि हरेक पार्टी, हरेक मान्छेले पार्टी नै खोल्ने, सबैलाई पार्टी नै चाहिने हो भने र इलेक्सन भयो भने पुराना दल सर्लक्क आउँछन् र यिनीहरूका टाउकामा बुट वर्षाउँछन्, यिनीहरूका टाउकामा खोजी खोजी लगेर कोचिदिन्छन्, जिन्दगीभरि ननिक्लिने गरेर।
हो हो हो
त्यो कुरो बुझ्नु। त्यसकारण तपाईँहरूले कार्यगत एकता गरेर हुन्छ कि के हुन्छ, 2/3 मेजोरिटी पुग्छ यदि तपाईँहरू एक ढिक्का भएर उठ्नुभयो भने। यति कुरा पनि बुझ्नु भएन भने के पोलिटिक्स गर्नुहुन्छ? म त हेर्नु 2025-26 सालदेखि पोलिटिक्समै लागेको हो, आउनु निःशुल्क म तपाईँहरूलाई पोलिटिकल क्लास लिइदिन्छु।
हो, होइन, पोलिटिकल क्लास दिनुहुन्छ होइन तपाईँले? त्यो अवस्था भने अहिलेका नयाँ युवाहरूमा
होइन, यो यिनीहरू नमिलेको देख्दाखेरि चाहिँ किन नमिलेको भन्ने पर्छ क्या मलाई।
आक्रोश छ है, निराशा छ है तपाईँमा पनि।
मलाई अब अहिलेको सम्माननीय प्रधानमन्त्रीले खुरुक्क रवि लामिछानेजीलाई छोडिदिनु, प्रमाण सर्माण छैन, सहकारी ठगहरू थुप्रै छन्, त्यसकारण उहाँले भनेको छ नि त मानव अधिकारको हनन भयो, रविलाई
होइन, हिजोका दिनमा त रवि लामिछाने एक हिसाबले भन्दाखेरि त रवि निर्दोष हो भन्ने तरिकाले अभिव्यक्ति दिनुभएको थियो।
उहाँले बोल्नु भएको छ। उहाँले बोलेको कारणले आफूले बोलेको कुरा सम्झिनु र छोडिदिनु, छोड्न सक्नुहुन्छ। तपाईँले चाहनुभयो भने अध्यादेश अध्यादेश के के ल्याएर पनि छोड्न सक्नुहुन्छ।
होइन, यो सरकारले चाहे पनि रवि लामिछाने मुद्दा फिर्ता लिएर रविलाई छोड्ने अवस्था बनाउन सक्छ।
छोड्न सकिहाल्छ नि, किन सक्दैन? सरकारले चाह्यो भने सक्दैन। उहाँ त पूर्व प्रधान न्यायाधीश पनि हो, कानुनी पक्ष पनि थाहा छ, यताको सरकारी कार्यव्यवस्था, कार्यपालिका सबै कुरा थाहा छ त उहाँलाई, न्यायपालिका व्यवस्था।
तर रवि लामिछाने होइन, डाक्टर साहब तपाईँले भन्नुभयो रवि लामिछाने जस्ता व्यक्तिहरू आउनुपर्छ, नेतृत्व लिनुपर्छ भन्नुभयो, तर डाक्टर साहब रवि लामिछाने एउटा सहकारी प्रकरणमा सहकारी ठगको आरोप लगाएर जेलभित्र कोचिएका व्यक्ति हुन् त,
रवि आऊ, रवि म भन्छु अहिलेसम्म प्रमाण तपाईँले पुर्याउनै सक्नु भएको छैन। प्रमाण पुर्याएकालाई त पक्रिनुहुन्न। 23 गते मान्छे मार्ने मान्छेहरू त छाती खुल्ला गरेर चाहिँ हिँड्न पाउने, सहकारी ठग भनेर यतिका दिन राख्नुभयो, प्रमाण जुटाउन अनि त्यसपछि नझिक्नु, हामी पनि झिका भन्दैनौँ। होइन भने बाहिर बसेर मुद्दा लड्न रविले चाहिँ किन नपाउने?
त्यो अधिकार पाउनु पर्यो होइन, संविधानले कानुनले दिएको अधिकार
त्यो अधिकार किन नपाउने? अरू अरू एमालेका सहकारी ठगहरू चाहिँ घरमा गएर चिया खाएर बिदा भएर हिँड्ने, उसलाई चाहिँ मात्रै पर्यो भन्ने चाहिँ कुरा हो क्या हाम्रो।
हो।
सहकारी ठगहरूलाई पक्र
होइन, एमालेका नेताहरूलाई त बयान लिन त सिआइबी घरमै पुग्यो भन्ने थियो।
हो, सिआइबी घरैमा पुग्ने, अनि एक दिन बोलाएर चिया सिया खुवाएर हजुर भन्दै पठाउने होइन।
हो
अनि नेपाल ट्रस्टको जग्गा सबै, यो सबै जग्गाहरू ए त गोकर्ण रिसोर्ट यता दरबार मार्गमा लगाएर भाडा खाएर पोखरातिर सबै खाएर कर्लाप्पो कमिसन खाँदै सस्तोमा दिँदै कतिसम्म मारेको रहेछ।
हो
त्यसकारण त्यो फाइल खोलिदिएको कारणबाट अहिलेको सरकारलाई धन्यवाद छ, बधाई छ।
हो
त्यसै गरेर नक्कली भुटानी शरणार्थीको फाइल दाबिसकेका थिए, हराइसकेको थियो, फाइल खुलो, मान्छे पकडा पर्यो, सुरुवात भयो।
हो।
यस्तै राम्रो काम गर्दै जानु। अब तपाईँहरूले बनाएको छानबिन,
अब तुलसीपुर बुटवल उच्च अदालतले जुन हजुर
आयोग, म सक्छु, तपाईँहरूले बनाएको छानबिन आयोगको रिपोर्ट आइसकेपछि दोषी देखिएकाहरूलाई हतकडी लगाइदिनु, किनभने यो आयोगले राम्रो रिपोर्ट दिन्छ।
हो
हामी त चाहन्छौँ त्यो रिपोर्ट चाहिँ पब्लिक गरिदेऊ,
पब्लिकै हुनु पर्यो होइन,
पब्लिक सम्पूर्ण नेपाली स्वदेशमा रहेका, विदेशमा रहेका विश्व जगतले र विश्वका सबै राष्ट्रले देख्न पाउन् के भएको रहेछ त्यो दिन भन्ने कुरा, किनभने सबै फुटेजहरू निक्लिसकेका छन्, छताछुल्ल छन्।
निक्लिसकेका छन् सामाजिक सञ्जालमा छताछुल्लो छन्। डाक्टर साहब जुन रवि लामिछानेको केस अब यही बिहिबार जुन अब तुलसीपुर उच्च अदालतमा फेरि पनि जुन अरू अन्य फाइलहरू चाहिँ मगाउन झिकाउन माग गरिएको थियो, अब के अब फेरि अदालतबाट छुट्ने अवस्था बन्ला कि नबन्ला, के कस्तो तपाईँले के बुझ्नु भएको छ?
होइन, छोड्ने जस्तो बुझेँ मैले, किनभने प्रधानमन्त्रीले पनि पहिला भनिसकेको आफैले पनि अत्याचार भयो भनेर एमालेका सहकारी ठगहरूलाई चाहिँ
होइन, रविलाई लामिछानेलाई छोड्नै पर्ने आवश्यकता हो र? त्यस्तो
होइन, तपाईँले राख्नुहुन्छ भने एमालेका ठगहरूलाई पनि राख्नु न त, किन तपाईँले चाहिँ डबल स्ट्यान्डर्ड गर्नुहुन्छ?
आवश्यकता हो, आवश्यकता हो रविको।
मुलुकमा आवश्यकता त हो नि। हामीलाई त रवि लामिछाने जतिको दह्रो गृहमन्त्री खोजेको, जसले घराप घराप पार्न सकेका थियो। हाम्रो अहिलेको गृहमन्त्रीले सुरुमै हिम्मत गरिदिएर 23 गतेका अपराधीलाई चाहिँ झ्यापै पारिदिएको भएदेखि
रविको महसुस हुने थिएन,
महसुस हुने थिएन। त्यो नगरिदिएको हुनाले नेपाली जनताले खोजे त दह्रो गृहमन्त्री
रवि लामिछाने जस्तो व्यक्ति आउनुपर्छ भन्ने खाले।
आउनुपर्छ। त्यसकारण एउटा त्यो, अर्को कुरो यिनीहरूले जतिसुकै जेसुकै भनुन्, जतासुकै लागो भनुन्, बालेन्द्र शाह हेर्नु, म त सिधा कुरो भन्छु, जे देख्छु त्यही भन्छु। बालेनको क्रेज काठमाडौँमा मात्रै होइन, मेचीदेखि महाकालीसम्म बसका पछाडि, टेम्पोको पछाडि पोस्टर, हजुर त्यो भन्नलाई भन्न दिउँ न, जेसुकै भन्न दिउँ, बालेनको भन्ने, बालेनले चाह्यो भने 23 गते फेरि चुड्कीका भरमा गराइदिन्छन्,
होइन, बालेन शाह त लुसिफर भइसके, बालेन शाह त लुसिफर भइसके होइन, अँध्यारो कोठाभित्र लुक्ने अनि त्यो लुसिफरको होइन, बालेनलाई चाहियो भने 23 गतेको चुट्कीको भरमा बन्छ।
बन्छ।
त्यो आधार के देख्नुहुन्छ तपाईँले? हेर्नुहोस्, यतिखेर बालेन शाह विरुद्ध चर्को आलोचना भइरहेको छ, बालेन शाह त यतिखेर लुसिफरको ट्याग लागेका छन्।
मैले त सबै 23 गते त्यो होइन, त्यो ट्याग लगाएका छन्, तर ऊ मान्छे को हुन् भन्ने कुरो त्यो कालो चस्मा भित्रका आँखा नदेख्ने मान्छेहरूले चिन्नै सक्दैनन्।
होइन, उनी त विदेशी एजेन्ट हुन् रे बालेन शाह त, विदेशीको इसारामा नाच्छन् रे, त्यो पनि अँध्यारो कोठामा।
विदेशीको एजेन्ट हो, त्यो चाहिँ कसले भन्छ भने उसलाई डिफेम गर्न पाइयो भने चुनावमा जितेला, उसलाई डिफेम गरिएन भनेर कार्यकारी प्रधानमन्त्री देशभरिबाट छान्न पाउने अवस्था पऱ्यो र बालेन उठिदिने हो भने अरूको जमाना जफ्त हुन्छ भन्ने डरले विदेशी एजेन्ट भन्छन्, कहिले यो भन्छन्, कहिले त्यो भन्छन्, कहिले गजडी भन्छन्, कहिले के भन्छन्, कहिले स्ट्याटस लेखो भन्छन्। भन्नेलाई भन्न दिउँ।
ताल त त्यही त देखाएको छ नि, गजेटीको ताल देख्नु न, उहाँको हावभाव देखा, कुनै कार्यक्रममा जाने न 2 मिनटमा कार्यक्रम सकेर हिँडेको छ, अनि मध्यरातमा 12 बजे चाहिँ स्ट्याटस लेखेको छ, त्यो पनि गलत तरिकाले।
कुन चाहिँ होइन नि, के दिनभरि लेख्न दिनुहोस् न त, के भयो त, उहाँलाई लेख्न दिनुहोस् न, उहाँको अधिकार छैन लेख्नलाई।
होइन, अधिकार छ, तर समाज, नेपाली समाजमा नपच्ने शब्दहरू त लेख्न भएन नि।
त्यो शब्दहरू भनेको कमन शब्द हो अमेरिकामा, हाम्रो लागि अपच।
तर हाम्रो नेपाली समाज, हाम्रो नेपाल संस्कृतिमा छौँ नि हामी।
नेपाली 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 समाजमा त्योभन्दा खराब खराब शब्दहरू सोसियल समाजमा, सोसियल सञ्जालमा आइरहेछन् त। त्यो शब्द लेख्न नमिल्ने थियो भने साइबर क्राइम ल्याउनु न त, उहाँले जस्टिफिकेसन दिइहाल्नुहुन्छ नि, त दिइहाल्छन् नि त्यो।
होइन, उजुरी दिइरहेका छन् केही व्यक्तिहरूले।
त्यसकारण जस्टिफिकेसनको कुरा हो, ड्यामेज गर्न खोज्दैछन्। त्यस्तै गरेर अब हर्क साम्पाङजी हुनुहुन्छ पूर्वाञ्चलमा, अब उहाँले आफ्नो खोल्नुभयो होइन, पार्टी नै खोल
होइन, हर्क साम्पाङको पार्टीलाई पनि जातीय पार्टी भन्न थाले के, हर्क साम्पाङले पनि अराजक मचाउन थालिसके। हेर्नु न सामाजिक सञ्जालमा के गर्दैछन् उनले।
होइन। यिनीहरू पछि एक ढिक्का भएनन् भने एक दुईवटा सिट जित्लान्, अर्थ केही हुँदैन, पुरानै दल आउँछन्। त्यसकारण
तर हेर्नु न डाक्टर साहब, हिजोका दिनमा रवि लामिछानेले हर्क साम्पाङलाई फुल सपोर्ट गरेका थिए। रवि लामिछाने भनेका थिए यदि म कसैबाट राजनीति सिक्छु भने चाहिँ हर्क साम्पाङबाट म राजनीति सिक्छु भनेका थिए।
हो
तर यतिखेर हर्क साम्पाङ रविको खैरो खन्नतिर लागिरहेका छन्। किन
यसो होला नि त, पार्टी खोलिसकेपछि अब होइन, अब होइन यसो छ, मेयर मात्रै हुँदाखेरि श्रम पनि गरेको, ढुङ्गा माटो बोकेर महिनामा 2 लाख 3 लाख त त्यहाँ श्रम पार्क भिजिटबाटै इन्कम गराएको होइन।
अलि दम्ब बढायो क्या है? हो हो हो
त्यो भएको हुनाले अब प्रधानमन्त्री जितिन्छ कि जस्तो पनि उहाँलाई लागेको पनि हुनसक्छ, किन यसो जाँदाखेरि मान्छेहरू छन्। तर चुनावको बेलामा त धेरैवटा पार्टी हुन्छन्, धेरैजना क्यान्डिडेट हुन्छन् नि त, कति ठाउँबाट हो त्यो बुझ्नु पर्यो।
हो। होइन, त्यो कुरो किन बुझ्दैनन् हर्कले?
त्यसकारण तपाईँहरू एक ढिक्का हुनुहोस्,
चुनावी माहौलमा म एक्लै छैन, अरू प्रतिस्पर्धी दलहरू पनि छन् भन्ने कुरा बुझ्नु पर्यो नि।
हो त्यो बुझ्नु पर्यो। काङ्ग्रेस जस्ता पुराना दल, एमाले जस्ता खेलाडी दल, माओवादी जस्ता खेलाडी दलहरू, राप्रपाहरू, अरू अरू पार्टीहरू, तराई मूलका पार्टीहरू पनि छन् होइन, सिके राउतहरू पनि छन्।
हो
तराई टुक्राइहाल्नु पर्यो, छुट्याइहाल्नु पर्यो, स्वायत्त शासन लिइहाल्नु पर्यो भनेर मौका ढुकेर बस्ने पनि छन्।
छन्, बसेका छन्।
यो मुलुक टुक्र्याउन खोज्नेहरू खबरदार, टुक्रिँदैन मुलुक।
हो,
मुलुक टुक्र्याउनेहरूलाई नेपाली जनताले टाउको छुट्याइदिन्छन्, होस गर्नु।
तर डाक्टर साहब, हर्क साम्पाङको पार्टीलाई जातीय पार्टी भन्छ नि, यसलाई कसरी हेर्नु भएको छ त? यो राई लिम्बूहरूको मात्रै पार्टी हो रे,
अब मैले चाहिँ राई लिम्बूको
त्यो देखिन पनि त्यस्तै त्यस्तै देखिन्छ बाहिरी आवरण हेर्दाखेरि।
मात्रै पार्टी भए धरानवासीले किन जिताउँथ्यो? धरानमा राई लिम्बू मात्रै छैनन् नि, धरानमा त सबै।
होइन, अब त परीक्षाको घडी त आयो त, अब आउँदैछ।
अब अहिले हेरौँ न, अझ एक्टिभिटिज हेरौँ, एकैचोटि आक्षेप नलगाउँ। भर्खर खुलेको पार्टी छ, उत्साह होला उहाँलाई। बरु के सल्लाह दिउँ भने तपाईँ भयो, रवि लामिछानेलाई पनि सायद छोडिदेला नि, रवि लामिछाने भयो, बालेन्द्र शाहजीहरू भयो, लगायत अरू पनि सबैजना, अझ गोपी हमालसम्म पनि पुग्न चाहन्छु म होइन, अरू पनि स्वतन्त्र, अरू पनि नयाँ मान्छेहरू थुप्रै हुनुहुन्छ अनि मुलुकमा जिन्जीको तर्फबाट आउनुहोस्।
हो
तपाईँहरूले 2/3 मेजोरिटी पनि ल्याउनु, चुनावमा जानुभयो भने 2/3 मेजोरिटी ल्याउनु र तपाईँले चाहेको संविधान बनाउनु।
हो
यो 12 बुँदेले हामीलाई सको। अहिलेको संविधानले, यो संविधानले हामीलाई यो जबसम्म हामीले प्रादेशिक संरचना हटाउँदैनौँ हामी गरिब हुँदै जान्छौँ।
हो हो।
हाम्रो विकासको बजेट चाहिँ यिनै प्रादेशिक संरचनामा बस्नेहरूले चुसेका चुसै छन्, चुसेका चुसै छन्। त्यसले हामी मुलुकमा रोजगारी सिर्जना गर्छौँ, कल कारखाना खोल्छौँ, मुलुकलाई विकासतिर लान सक्छौँ।
अब जुन राजसभाले जुन चुनावी माहौल फागुन 21 को जुन तयारी गरेको छ, जुन विदेशबाट आएका व्यक्तिहरूलाई प्राथमिकता दिने, जेनजी पुस्तालाई प्राथमिकता दिने भन्ने तरिकाले जुन अगाडि बढेको छ नि, यसलाई कसरी हेर्नु भएको छ?
त्यो सकारात्मक कुरो हो, राम्रो कुरो हो। बुद्धि हुनेहरूले त्यसो गर्नुपर्छ। होइन भने पुरानो दलको त विशेषता के छ भने 30औं वर्षसम्म आफै रहने, अनि 30औं वर्षसम्म कुर्सी नछोड्ने, आफै मात्रै खाने, आफै मात्रै आसेपासेलाई पाल्ने पोस्ने छ होइन।
टिका लगाएका व्यक्तिहरूलाई त अगाडि बढ्नु, ठिकै व्यक्तिहरू। हो हो हो
त्यसो नगरेर नयाँ नयाँ मान्छेहरूलाई अपर्च्युनिटी दिने, गर्न सक्ने इन्टेलिजेन्ट ब्रिलियन्ट ब्रेनहरूलाई मौका दिने, उनीहरूले त्यसपछि उनीहरूले भ्रष्टाचार पनि गर्दैन, सुशासन पनि आउँछ, विकासतिर पनि जान्छ।
हो हो हो।
किनभने अहिलेको जेनेरेसन भनेको, नयाँ जेनेरेसन भनेको इन्टेलिजेन्ट छ।
तर यतिखेर राजसभालाई फटाउन, फुटाउन, भत्काउन, तोडफोड गर्न, तहस नहस बनाउन विभिन्न प्रपञ्चहरू रचिएको छ, यसलाई कसरी हेर्नु भएको?
होइन, त्यो त नर्मल हो। नेपालमा पार्टी फुटाउने त अलिकति अगाडि बढ्दै गयो भने फुटाइदिन्छन्। त्यतिखेर 54 होइन, त्यो त एमाले नै फुटेर माले बनेको होइन र, फुटाइ नै दिएको।
रविलाईसम्म हटाउनेसम्म यहाँ भन्न भ्याएछ।
काङ्ग्रेसै फुटेर 74 र 36 कति भएका होइनन्। त्यसकारण अलिकति शक्तिशाली हुँदै गयो भने फुटाइदिन्छन्।
हो,
तपाईँहरू फुट्न तयार पर्नु, अर्काले खेलाउँदाखेरि गोटी चाल्दाखेरि तपाईँहरू गोटी बन्नु, मालिकले चलाउँछ।
मालिकले चलाउँछ, गोटी जता जता जान्छ त्यतै नजानु।
तपाईँहरू गोटी बन्नु, बुद्धि छैन भने, बुद्धि छ भने नफुट्नु, नटुट्नु, आफ्ना आन्तरिक मतभेदहरूलाई बिर्सिनु, एक ढिक्का हुनु, सबै एक ढिक्का भएर राज्य सत्ता आफ्नो हातमा लिनु, सरकार बनाउनु, सुशासन ल्याउनु, नेपालको काँचुली फेरिन्छ।
ठिक छ डाक्टर साहब, उसो त हामी अन्तिममा छौँ। यतिखेर दुर्गा प्रसाईले फेरि फागुन 7 गते ठुलो भयानक आन्दोलन हुनेछ, मेची महाकाली बन्द हुनेछ, 10-15 दिनको लागि खानपिनको जो गरेर राख्नु भन्नुभएको छ। के अब देशमा भयानक विद्रोह हुँदैछ?
हेर्दैछौँ, चामल चाहिँ अलिकति राखेकै छ 15 दिनलाई पुग्ने।
होइन, तपाईँले राखिसक्नुभयो, स्टक गरिसक्नुभयो, तपाईँले खानपिनको जो गरिसक्नुभयो?
होइन, बराबर कहिले के हो, कहिले के, कहिले बाटो बिग्रिन्छ, कहिले पहिरो जान्छ। 10-15 दिनको लागि चामल सामल यसो तेल सेल किनेर राखिएकै छ। अब उहाँको पनि हेरौँ न।
जुन दुर्गा प्रसाई इन्डिया जानुभएको थियो, इन्डिया भनौँ न, त्यहाँबाट फर्के लगत्तै दुर्गा प्रसाईले सुकुम्बासीहरूलाई भेट्न पुगेका छन् र सुकुम्बासीलाई भेटेर जुन बालेन शाह भेट्नलाई उत्साहित गरेका छन्।
हजुर,
जुन बालेन शाह यदि डोजर लिएर आउँछन् भने सुकुम्बासीहरू तिमीहरू पनि खुडा तरबार भाला लिएर चाहिँ बालेन शाहको घरमा आगो झोस्न जानु, के भने?
यहाँ सुकुम्बासी र हुकुमबासी, यहाँ चाहिँ रियल सुकुम्बासी चाहिँ को को हुन् भन्ने कुरा
होइन, को कसको घरमा आगो लाउने, आगो झोस्नु पर्ने हो, खुडा तरबार लिएर जानुपर्ने हो बालेनको घरमा?
होइन, सुन्नु न, यहाँ के छ भने बालेन्द्र शाहलाई मात्रै थाहा छ क्या यहाँ को सक्कली सुकुम्बासी हो।
होइन, दुर्गा प्रसाईले त चिन्ता रहन्छ नि त, गयो त फेरि त्यहीँ, किन उचालेर?
होइन सुन्नु न, होइन म भन्छु तपाईँलाई, यहाँ सक्कली सुकुम्बासी को हो र चार तले महलको मालिक पनि त्यहाँ जग्गा ओगटेर बसेको सुकुम्बासी को हो भन्ने कुरो बालेन्द्र शाहलाई प्रष्ट थाहा छ।
डाक्टर साहब
एक अर्को कुरो विकल्प दिएर मात्रै डोजर लाउने हो।
हजुर, हौ
विकल्प स्वरूप त घरहरू ठडाइदिएका थिए त, घरहरू बनाइदिएका थिए त, त्यहाँ किन जाँदैनन् बस्न? किनभने आफ्नो महल छ। रियल सुकुम्बासीहरूलाई अन्याय गर्न पाइँदैन।
पाइँदैन।
रियल सुकुम्बासीहरूलाई वैकल्पिक व्यवस्था गरिदिनु पर्यो जो रियल सुकुम्बासी हुन्।
हजुर डाक्टर साहब,
तर सरकारी जग्गा मिचेर खानेहरूका डोजरहरू नेपाल यहाँ त हजारौँ हजार रोपनी जग्गाहरू मिचेर आलिसान मल ठड्याएर बस्ने सुकुम्बासीका नाममा कोही छन् भने तिनीहरूकामा चाहिँ डोजर ठोक्नुपर्छ भन्छु म।
दुर्गा प्रसाईले, डाक्टर साहब, दुर्गा प्रसाईले वास्तविक सुकुम्बासीलाई उचाल्दैछन् कि हुकुमबासीहरूलाई उचाल्दैछन्?
अनि त्यो डोजर अब त्यो चाहिँ उहाँलाई नै सोध्नु, किनभने बालेन्द्र शाहले नबुझिकन उसले भन्दैछन् सबैको सर्ट आउट गरेछ।
हिजोका दिनमा एमाले काङ्ग्रेसको गोटी बनाएका थिए सुकुम्बासीहरू, अहिले फेरि दुर्गा प्रसाईले आफ्नो गोटी बनाउँदैछन् भन्ने आरोप लागिरहेछ।
अहिले त्यो पनि छ। रियल सुकुम्बासीहरू भनेको 7-8 हजार के कति छन् त्यो उहाँलाई नि, बालेन्द्र शाहजीलाई नि थाहा छ, उहाँलाई थाहा छ, हाम्रो दुर्गा प्रसादजीलाई पनि थाहा होला। अब उहाँले चाहिँ बालेन्द्र शाहलाई हान्न जानु भन्नुभन्दा पनि आउनु बालेन्द्र शाहजी अङ्कमाल गरौँ भन्नु, रविसँग अङ्कमाल गर्नु, सबैसँग अङ्कमाल गरेर आन्दोलन लगे पनि चुनाव लगे पनि पो जितिन्छ त। त्यसो गरिएन भने छुट्टा छुट्टै गर्दाखेरि दलहरूले तपाईँहरूका पाता कस्छन्।
अब यतिखेर दुर्गा प्रसाईको टिम र जुन गृह मन्त्रालयमा जुन वार्ता गर्नको लागि अगाडि बढेको छ, अगाडि गएको छ, यतिखेर अबको राजनीति र अबको दुर्गा प्रसाईको अबको त्यो परीक्षणकाल कसरी अगाडि बढ्छन् ल? अब आज 7 गतेको के अवस्था बन्ला,
होइन, त्यो त्यहाँ तपाईँले पुग्नै पर्दैन, त्योभन्दा अगाडि नै अरू आन्दोलन हुँदैछन्।
कसले गर्छ?
26 गते पनि आन्दोलन छ, 27 गते पनि आन्दोलन, हेर्दै जानु न तपाईँ।
होइन, देशलाई अस्थिरतातिर धकेलिरहने,
एकचोटि धक्का नदिकन त यो पुरानो यो जालो तोडिँदै तोडिँदैन।
तोडिसक्यो त नि 23 र 24 गते, त्योभन्दा कति तोडिनु पर्ने?
23 र 24 अब यहाँ चुनावपट्टि लान खोजिरहेछन् नि त, चुनावमा लगेर फेरि उनीहरू नि आउने, यिनीहरूलाई चाहिँ फाटो पारिदिने, किन यिनीहरू नयाँ मान्छे भए, अब जिन्जीको नयाँ जेनेरेसनहरूलाई अब सबै कुरो पोलिटिकल्ली थाहा नहुन सक्छ, कानुनी जालझेल उनीहरूले नबुझ्न सक्छन्।
हो। खासमा दुर्गा प्रसादले के चाहिँ वार्ता गर्छन् होला जुन अब उनको त अब राज संस्थाको एजेन्डा जुन उनको दुर्गा प्रसाईको अब 7 गतेको आन्दोलन लगायतका केही उनका मागहरू छन्। अब जुन गृह मन्त्रालयमा गृहमन्त्रीज्यूसँग भेटवार्ता गर्दैछन्, अबको उनका मागहरू यही एजेन्डा रहन्छन् कि या अन्य उनले पनि केही समय अगाडि भनेको थिए म पनि फेरि पार्टी खोलेर अगाडि बढ्छु भनेका थिए?
होइन, मलाई चाहिँ के लाग्छ भने त्यो भेटघाट चाहिँ के को लागि भएको हुनसक्छ भने अस्ति 23 गते 24 गतेको आन्दोलनमा चाहिँ थुप्रो हतियारहरू बाहिर छन्, थुप्रै कैदीहरू बाहिर छन्, त्यहाँ आन्दोलन केही गर्दाखेरि तिनीहरूले चाहिँ फेरि विध्वंस गर्लान्, त्यसकारण सचेत हुनु भन्ने हिसाबबाट सरसल्लाह गरेको होला जस्तो लाग्छ मलाई चाहिँ।
हो। हवस् डाक्टर साहब, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् ल, मेरो तर्फबाट पनि धेरै धन्यवाद छ।